रत्नत्रय। अब विपश्यना ध्यानका विषयमा हामीले अगाडि चर्चा गरिसक्यौँ, तर अब साँच्चीकै विपश्यना कसरी गरिन्छ त्यो चाहिँ हामीले अब चर्चा गर्छौँ। र बुद्ध धर्ममा चार किसिमका स्मृतिहरूको चर्चा गरेको हुन्छ र सम्यक स्मृतिभित्र चाहिँ हाम्रो कायाको स्मृति, वेदनाको स्मृति, चित्तको स्मृति र धर्मको स्मृति गरेर यो चार किसिमका स्मृतिहरूको उल्लेख गरिएको पाइन्छ, जसलाई स्मृति उपस्थान सूत्रमा भगवान बुद्धले विस्तारमा बताउनु भएको छ। र यो स्मृति राख्नु नै बुद्ध हुने एकमात्र मार्ग हो भनेर यसलाई एकायनो मग्गो, एकमात्र यो यान भएको मार्ग हो भनेर चाहिँ बुद्धले बारम्बार प्रशंसा गर्नुभएको यो चार स्मृति उपस्थानको बारेमा अब हामी चर्चा गर्छौँ। यसलाई पाली भाषामा स्मृतिलाई सती भनिन्छ र उपस्थानलाई चाहिँ यो पट्ठान भनिन्छ। त्यसकारण सती पट्ठान भनेर जुन हामी पाली वाङ्मयमा भएको शब्दलाई हामीले प्रयोग गर्छौँ भने प्राय अब संस्कृत प्रयोग गर्ने मान्छेहरूले स्मृति उपस्थान भनेर चाहिँ प्रयोग गर्छौँ र तिब्बतनमा यसैलाई अनुवाद गरेर डेन्पा नेवार स्याक्पासी अर्थात् चार स्मृतिहरू भनिन्छ। र अब मान्छेको प्रकृति हेरेर कोही मान्छेको चाहिँ यो काया भनेको चाहिँ शरीरको मुभमेन्टलाई लिएर नै अर्थात् शरीरको चल्ने तरिकालाई लिएर नै त्यसमै सचेत हुने पनि एउटा विधि हुन्छ। जस्तै सङ्क्रमण ध्यान, जसमा खुट्टाको चाल, जस्तै हामी हिँड्दाखेरि खुट्टा दाहिने उठाउने, त्यहाँबाट दाहिने उठ्दैछ भनेर होस राख्ने, पछि अब दाहिने खुट्टा भुइँमा र बस्दैछ भन्ने, देब्रे खुट्टा उठ्दैछ, देब्रे खुट्टा भुइँमा बस्दैछ भन्ने खालको होस राखिरहेर हिँड्ने जुन सङ्क्रमण ध्यान हामी देख्छौँ। तपाईँहरू बोधगयामा जानुभयो भने पनि भगवान् बुद्धले आफ्नो बोधि प्राप्तिपछि एक हप्ता चाहिँ सङ्क्रमण ध्यान गर्नुभयो भन्ने हामी देख्छौँ। लुम्बिनीमा या सम्पूर्ण बौद्ध ध्यान केन्द्रहरूमा सङ्क्रमणको जुन हामी ध्यान गरेको देख्छौँ त्यो भनेको कायामा स्मृति राखेको हो, अर्थात् त्यसलाई कायानुसति पनि भनिन्छ। र त्यो चाहिँ स्थूल अर्थात् त्यो चाहिँ यो अलिकति मान्छेहरूलाई समाउन सजिलो खालको छ। त्यो आफूले हिँडेको गति चाहिँ हामीलाई समाउन सजिलो हुन्छ, पेटको सुकेको फुकेको समाउन हामीलाई सजिलो हुन्छ। त्यो फुकेको सुकेकोमा चाहिँ मन मात्रै राख्नु चाहिँ त्यो समथ हुन्छ, तर त्यो फुकेको सुकेकोमा होस राख्नु, त्यो त्यहाँ के हुँदैछ त्यो गतिविधि हेर्नु चाहिँ विपश्यना हो। त्यो हुनाले विपश्यना गर्दाखेरि कोही कायालाई नै आधार मानेर विपश्यना गरेका हुन्छन्, कोही शरीरमा भएका विभिन्न नाडीहरूको विषयमा पनि कायानुस्मृति गरिएका हुन्छन् र कोही चक्रहरूका बारेमा गरिएका हुन्छन्। विशेष गरिकन गुह्य मन्त्र वज्रयानका विधिहरूमा यस्ता कुराहरू आउँछन् भने अहिले थेरावादा या जनरल महायानका विधिहरूमा चाहिँ शरीरको गति, शरीरमा हाम्रा धातुहरू कसरी चल्दैछन्, अहिले पृथ्वी धातु कसरी रहेको छ, अब जल धातु कसरी रहेको छ, अग्नि धातु कसरी रहेको छ, वायु धातु कसरी रहेको छ जस्ता कुराहरूमा सचेत हुनु चाहिँ अथवा त्यसमा सम्झनु र त्यसको स्वरूप हेर्नु चाहिँ यो कायानुसति हो। अनि त्यसपछि आउँछ यो वेदनानुस्मृति, अर्थात् वेदनानुसति भनेको चाहिँ अहिले शरीरमा कस्ता वेदना हुँदैछन्। अघि नै हामीले बताएको जस्तो यो वेदना भन्ने बित्तिकै हाम्रो शरीरका फिलिङहरू हुन् र यस्ता फिलिङहरूमा चाहिँ कहिले सुखद वेदना हुन्छ, हामीलाई शरीरमा एकदम रोमाञ्चित भएको अनुभव भएको हुन्छ, कहिले एकदम हामीलाई दुःखद वेदनाहरू भइरहेका हुन्छन्, घुँडा दुखिरहेको हुन्छ, शरीरको कहिले ढाड दुखिरहेको हुन्छ, कहिले टाउको दुखिरहेको हुन्छ। त्यो अनुभवमा नै हेर्ने र त्यसबाट प्रभावित नहुने र त्यसमै एकाग्र भएर घुँडा दुखेको छ भने घुँडा दुखेकोमा मात्रै त्यसलाई हेर्ने। अब शरीरमा सिर्र भइरहेको छ अर्थात् एकदम रोमाञ्चित भइरहेको छ भने त्यो जहाँ रोमाञ्चित भएको छ त्यहीँ त्यो रोमाञ्च भएको ठाउँमा नै त्यो मनलाई मात्रै हेर्ने चाहिँ वेदनानुस्मृति हो। त्यसकारण प्रायः तपाईँहरू अब विपश्यना ध्यान केन्द्रहरूमा जाँदाखेरि शिरदेखि पैतालासम्म, पैतालादेखि शिरसम्म भएका अनुभवहरूलाई जुन हेर्नुहुन्छ त्यो चाहिँ वास्तवमा वेदनानुस्मृति हो। र अहिले धेरैले मान्छेले विपश्यना भन्ने बित्तिकै वेदनालाई हेर्नुलाई भन्ने गरिन्छ। बर्मामा एकदम प्रचलित विधि भयो र बर्माबाट अहिले नेपालमा त्यस्ता ध्यान विधिहरू आउँदाखेरि नेपालका केही ध्यान केन्द्रहरूमा वेदनानुस्मृति गर्नुलाई नै विपश्यना भन्ने पनि गरिन्छ। तर अब त्यसभन्दा पछिका दुईटा चाहिँ अलि सूक्ष्म छन्। यो चित्तानुस्मृति भनेको चाहिँ मन, अहिले तपाईँको चक्षु विज्ञानले के गर्दैछ, तपाईँको श्रोत्र विज्ञान अर्थात् कानको विज्ञानले के गर्दैछ, घ्राण विज्ञान अर्थात् नाकको विज्ञानले के गर्दैछ, जिह्वा विज्ञान अर्थात् जिब्रोले के गर्दैछ, अहिले शरीरमा कस्तो यो कायाले कस्तो गर्दैछ भनेर त्यो मनमै जाने एकदम सूक्ष्म किसिमको विपश्यनालाई चाहिँ चित्तानुस्मृति भनिन्छ, जसका विकसित ध्यान विधिहरू चाहिँ अहिले तपाईहरुले जोक्छेन भनिने महासन्धि, त्यस्तै छ्याक्छेन भनिने महामुद्रा जस्ता विधिहरूमा चाहिँ तपाईहरुले विस्तारमा लेखेको पाउनुहुन्छ। र त्यसपछि आउँछ यो धर्मानुस्मृति। अब धर्म भनेको चाहिँ बुद्ध धर्मभित्र चाहिँ 10 किसिमका मानेहरू लाग्छन्। त्यसमध्येमा यहाँको धर्म भनेको चाहिँ अहिले भइरहेका घटनाहरू, अहिले तपाईको मनमा कस्ता घटनाहरू भइरहेका छन्, कस्ता विचारहरू आइरहेका छन्, ती चिजहरू पनि धर्मभित्र पर्ने भएको हुनाले तपाईलाई अब कुनै राग सम्बन्धी विचार आएको हुनसक्छ, द्वेष सम्बन्धी विचार आएको हुनसक्छ, कुनै अब ईर्ष्या सम्बन्धी विचार आएको हुनसक्छ। तिनीहरूलाई बुद्ध धर्मको भाषामा चैतसिक भनिन्छ। मेन चित्तले चाहिँ थाहा मात्रै पाउँछ, चैतसिक चाहिँ हाम्रा विचारहरू हुन्। कुशल चैतसिक पनि हुन्छन्, अकुशल चैतसिक पनि हुन्छन्। ती चैतसिकहरूमा मन राख्ने, मनको होस राख्ने विधिलाई चाहिँ बुद्ध धर्मको भाषामा धर्मानुपश्यना या धर्मानुसति भनिन्छ। र अहिले चलेका विशेष गरिकन महायान पद्धतिका अहिले लामा गुरुहरूले सिकाउने ध्यान पद्धतिहरूमा यी चारैवटालाई मान्छेको प्रकृति हेरेर सिकाइएको हुन्छ भने अब थेरावादका विधिहरूमा बढी मात्रामा यो वेदना र यो कायानुस्मृतिलाई बढी जोड गरेका विधिहरू हामी देख्छौँ। तर हामीले के बुझ्नुपर्छ भने भगवान बुद्धले महास्मृति उपस्थान सूत्रमा आफ्नो प्रकृति अनुसार चारवटामा जुनमा हेरे पनि हुन्छ, जुन सजिलो लाग्छ त्यसैलाई प्रयोग गर्नु भन्ने बुद्धको निर्देशन भएको नाताले हामीले विपश्यना ध्यान गर्दाखेरि हाम्रो डाइमेन्सन भनेको यो हाम्रो शरीर र यहाँभित्र भएका मनका गतिविधिहरू हुन्। त्यसकारण पाटुल रिम्पोछे भन्ने तिब्बतको गुरु भन्नुहुन्छ कि हाम्रो शरीर नै, यो 3.5 हातको शरीर नै हाम्रो ध्यान केन्द्र हो र यहाँभित्र भएको मन नै गुफा बस्ने योगी हो। त्यसकारण अहिले हामीले मन शरीरभन्दा बाहिर देवलोकमा या कुनै अर्कै ठाउँमा आफ्नो जन्मभूमिमा लाने नभइकन हामीले आफ्नो शरीरमा अहिले के घटना भइरहेको छ, मनमा कस्ता गतिविधिहरू भइरहेका छन्, तिनीहरूमा सचेत भएर निर्वाणसम्म पुग्ने मार्गहरू छन्। हो, त्यस्तोलाई चाहिँ बुद्ध धर्ममा विपश्यना ध्यान भनिन्छ र यो चाहिँ अत्यन्त प्रभावकारी ध्यानको विधि हो र विश्वका धेरै जस्तो देशहरूमा जहाँ बुद्ध धर्म नपुगेका देशहरूमा पनि यस्ता विपश्यना ध्यान केन्द्रहरू पुगेर अहिले लाखौँ मान्छेहरू चाहिँ विपश्यना ध्यानमा लागिराख्नु भएको छ। र तपाईहरूले पनि आफ्नो जुनसुकै धर्म मान्ने मान्छे भए पनि आफ्नो शरीर र आफ्नो मनका गतिविधिलाई हेरेर मनलाई शान्त मात्रै पार्न नभई मनको म को हुँ भन्ने स्वरूपलाई पनि पत्ता लगाउनु चाहिँ तपाईहरूको लागि उपयोगी हुन्छ र यस विषयमा प्रयास गर्नुभयो भने तपाईहरूको जीवन सार्थक रहनेछ। भवतु सर्व मङ्गलम।